त्यसले गर्दाखेरि हामी डराउने छैनौँ। आमेन। हामी हताश हुने छैनौँ, हामी निराश हुने छैनौँ। अनि आजको बिहानै नि हामी यो गीतलाई हामी घोषणा गर्दै है, हामी हार्नको लागि होइन, जित्नको लागि छु भन्ने यो भजनलाई गाउँदै हाम्रो येशूलाई यस ठाउँमा हामी उचाल्नेछौँ है। ताली बजाउन है। हार्नको लागि होइन, जित्नको लागि छु। सबैजनाले घोषणा गर्दै, हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। फेरि पनि निराशामा, निराशामा होइन, आशामा जिउनेछु। निराशामा होइन, आशामा जिउनेछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। हालेलुया। हामी उहाँको उपस्थितिमा छौँ है। त्यसले गर्दाखेरि तपाईँ नलजाउनुहोस्, आमेन भन्नुहोस् न। तपाईँको छेउको मित्रलाई भनिदिनुहोस्, तपाईँ नलजाउनुहोस् है भन्नुहोस् न। हजुर, हामी नाच्नेछौँ। हालेलुया। आजको बिहानी नि हामी घोषणा गरौँ न है। तपाईँलाई थाहा छ, मलाई यो गीत गाउँदै गर्दाखेरि मलाई एउटा घटनाको याद आयो है। तपाईँलाई थाहा छ, एकजना नि परमेश्वरको ठुलो दास, जसले चाहिँ नि एकदमै प्रभुले चलाउनु भएको दास, जसले एकदमै राम्रो वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि एक दिन अचानक नै के हुन्छ भन्दाखेरि उहाँको एउटा कानै बन्द हुन्छ। उहाँको एउटा कानै बन्द हुन्छ, उहाँले सुन्नु नै छोड्नुहुन्छ। अनि उहाँले धेरै लामो समयसम्म प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर उहाँको कानै खोलिँदैन है। अनि एक दिन उहाँलाई साह्रो थुप्रो प्रभुको जनहरूले आएर पनि उहाँको लागि प्रार्थना गर्नुहुन्छ है, उहाँको कानै खोलिँदैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि एक दिन उहाँ फेरि पनि प्रार्थनामा बस्नुहुन्छ अनि प्रभुलाई सोध्नुहुन्छ, प्रभु, तपाईँको छोराछोरीले कतिजनाले मेरो लागि प्रार्थना गर्यो होइन, थुप्रोजनाले मेरो लागि प्रार्थना गरिसक्यो, मेरो कान किन बन्द हुँदैन, तपाईँले मेरो प्रार्थना सुन्नु भएको छैन भनेर भन्दै गर्दाखेरि नि प्रभुले उसलाई यसरी भन्नुहुन्छ है, तँ कन्फ्युज भएको कि म कन्फ्युज भएको भनेर प्रभुले यसरी भन्नुहुन्छ है। उसलाई, त्यो छोरालाई यसरी उत्तर दिनुहुन्छ, तँ कन्फ्युज भएको कि म कन्फ्युज भएको भनेर। अनि किन प्रभु भनेर प्रभुले सोध्दै गर्दाखेरि चाहिँ नि प्रभुले यसरी भन्नुहुन्छ, मैले नि मेरो वचनमा नि अलरेडी मैले लेखिसकेको छु भनेर उहाँले घोषणा गर्नुहुन्छ। आमेन। यशैया 53:5 के भन्छ भन्नुहोस् त? उहाँले खानुभएको कोर्राको चोटमा हामी निको भएको छौँ भनेर अलरेडी उहाँले लेखिसक्नु भएको छ। त्यसले गर्दा गर्दाखेरि प्रभुले अलरेडी हामीलाई उत्तर दिइसक्नु भएको छ भनेको नि। हालेलुया। आजको बिहानी नि तपाईँसँग पनि धेरै प्रश्न होला, प्रभु चङ्गाई, चङ्गाई, छुटकारा, छुटकारा, तर प्रभुले अलरेडी हामीलाई दिइसक्नु भएको छ। आमेन। अनि त्यो दिन त्यो व्यक्तिले यसरी बुझ्छ, ओहो, भनेपछि त प्रभुले तपाईँले मलाई अलरेडी त्यहाँ भनिसक्नु भएको छ, तपाईँले मलाई उत्तर दिइसक्नु भएको रहेछ। अब मेरो काम चाहिँ हो खालि घोषणा गर्ने। हालेलुया। अब मेरो काम चाहिँ हो खालि म दाबी गर्ने। हालेलुया। अनि जब उसले दाबी गर्न सुरु गर्छ नि, दाबी गर्न सुरु गर्छ नि, दाबी गर्न सुरु गर्छ नि, एक हप्ता भयो उसले सुन्दैन है। उसले एक हप्तासम्म वचन दाबी गर्छ, सुन्दैन। तपाईँलाई थाहा छ, बाइबल यसरी भन्छ, हामीले एउटा गीत गाउँछौँ नि, भन निर्बलले म बलियो छु भनेर गीत गाउँछौँ नि है। निर्बलले चाहिँ नि म बलियो छु भनेर कतिखेर गीत गाउनुपर्छ भन्नुहोस् त? जब ऊ निर्बल हुन्छ त्यतिखेर नै ऊ बलियो छु भनेर घोषणा गर्दै गीत गाउनुपर्छ। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि त्यसले गर्दै गर्दाखेरि नि यो गीत यस्तो शक्तिशाली छ है। अनि त्यो छोराले प्रार्थना गर्न सुरु गर्छ, प्रार्थना गर्नु सक्छ। एक हप्ता बादमा नि ऊ त्यहाँदेखि मान्छेलाई भेट्न सुरु गर्छ। अनि मान्छेलाई भेट्दै गर्दाखेरि नि उसले भन्न सुरु गर्छ, ओ तिम्रो कान के भयो भने, म त जाति भएँ भनेर भन्छ। वेरस उसको कान जाति भएको हुँदैन। अनि उसको पत्नी भएकोमा जान्छ, बुढीले पनि सोध्छ, तपाईँको कान के भयो? उसको कान जाति भएको हुँदैन, तर म त जाति भएँ, मेरो कान म सुन्दैछु भनेर उसले भन्न घोषणा गर्न थाल्छ। अनि जब उसले घोषणा गर्दा घोषणा गर्दा घोषणा गर्दा गर्दै गर्दाखेरि नै अचानक उसको कान खोलिन्छ। हालेलुया, हालेलुया। अनि आजको बिहानी नि यो यस्तो शक्तिशाली गीत छ है। यदि तपाईँको थुप्रो कुराहरू तपाईँको जीवनमा भइरहेको होला, तपाईँलाई निराश बनाउने कुराहरू, तपाईँलाई अशान्ति बनाउने कुराहरू, रोगका कुराहरू तपाईँको जीवनमा छ होला, तर उहाँको वचनले अलरेडी डिक्लेयर गरेको छ, तिमी शान्तिमा छौ, आमेन। तिमी आनन्दमा जिउनेछौ, तिमी स्वास्थ्यमा जिउनेछौ। हालेलुया। तिमी हारेर होइन, तर तिमी चाहिँ विजयी जीवन जिउनेछौ, आमेन। हालेलुया। अनि त्यसले गर्दाखेरि यस्तो शक्तिशाली गीत यो बिहान हामी घोषणा गर्दै है, हामी गाउँदै प्रभुलाई हामी महिमा दिनेछौँ, आमेन। जस्तै हामी आजको बिहान यो गीतलाई घोषणा गर्दै हामी गाउँछौँ नि, प्रभुले हाम्रो जीवनमा साँच्चै ठुलो छुटकारालाई ल्याउँदै हुनुहुन्छ। हालेलुया। ताली बजाउँदै तपाईँ एक्साइटेड हुनुहुन्न आजको बिहानी घोषणा गर्नका लागि? हामी सबैजनाले अझै ताली पुगेन जस्तो लाग्यो। हाम्रो आमाहरू सबैजनाले ताली बजाइदिनुहोस् त, बाबुहरूले पनि। हालेलुया। हार्नको लागि, हार्नको लागि होइन, जित्नको लागि छु। फेरि पनि हो, हार्नको लागि होइन, जित्नको लागि छु।
येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु।
येशू मेरो,
येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु।
निराशामा,
निराशामा होइन, आशामा जिउनेछु। निराशामा होइन, आशामा जिउनेछु।
येशू मेरो,
येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु।
अशान्तिमा,
अशान्तिमा होइन, शान्तिमा जिउनेछु।
भन्दै,
अशान्तिमा होइन, शान्तिमा जिउनेछु।
येशू मेरो,
येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु।
बिमारीमा,
बिमारीमा होइन, स्वास्थ्यमा जिउनेछु।
स्वास्थ्यमा, घोषणा गर्दै फेरि पनि।
बिमारीमा होइन, स्वास्थ्यमा जिउनेछु।
स्वास्थ्यमा, येशू मेरो,
येशू मेरो चट्टान, म उनमा लुक्दछु।
येशू मेरो,
येशू मेरो चट्टान, म उनमा लुक्दछु।
आज फेरि
नाच्छु, गाउँछु, कराउँछु परमेश्वरको लागि।
उहाँले,
उहाँले दिनुभयो मलाई विजय मेरो सबै शत्रुहरूमाथि। आज फेरि नाच्छु, गाउँछु, कराउँछु परमेश्वरको लागि।
उहाँले दिनुभयो
मलाई विजय मेरो सबै शत्रुहरूमाथि।
Hallelujah. Praise the Lord. हामी अलरेडी विजय भइसकेका छौँ, आमेन। विजय भएका व्यक्तिहरू चाहिँ कहिले पनि निराशा हुँदैन। हालेलुया। हाँसिलो मुहार बनाउनुहोस् त सबैजनाले। Hallelujah. Praise the Lord.